एभ्रिवान है, अब फेरि आज एउटा नयाँ मुद्दा दर्ता गर्नको लागि र त्यो मुद्दाको मिलापत्र गर्नको लागि चाहिँ हामी जाँदैछौँ चितवनमा। र अहिले मसँग छ मेरो प्यारो भाइ कपिल है। अनि यहाँ चाहिँ मैले आफै रहेको छु। अहिले हामी हाम्रो घर राजेश दाईको घरबाट चाहिँ चितवनको लागि निस्किन गइरहेको छु है त। अब बाटोका केही दृश्यहरू सँगसँगै अनि यो वकिलसँग पुग्नु होला तपाईँ पनि चितवनमा है त।
It's not a game, it's a rage thing.
मनहरी, लोथर, पर्सा, टाढी हुँदै हामी आइपुग्यौँ हाम्रो गन्तव्य अर्थात् चितवन जिल्ला अदालतमा। फाइनली चितवन जिल्ला अदालतमा चाहिँ आइपुगेको अवस्था र अब फिरात पत्रमा चाहिँ निकालेर सही छापहरू गराउनु छ भाइको। यहाँ छ फिरात पत्र चाहिँ। अनि चितवन जिल्ला अदालत चाहिँ यही हो है अगाडिको। अब भित्र गएर फिरात पत्र दर्ता हुन्छ। अहिले चाहिँ म फिरात पत्र दर्ता गरेर चाहिँ चितवन जिल्ला अदालतबाट बाहिर निस्किँदैछु। मुद्दा पनि होइन दर्ता गरेर सकेर अनि खाना खाइवरी अहिले चाहिँ म अब यहीँ बस्नुपर्ने भयो चितवनमा, किनकि भोलि चाहिँ यही मुद्दामा चाहिँ सम्बन्ध विच्छेद हुने गरेर मिलापत्र गराउनु छ। सो अब भोलि केटा पक्ष पनि आउने भएकोले चाहिँ आज चाहिँ यही चितवनमा बस्नुपर्ने भयो। अहिले चितवनको म चाहिँ ठ्याक्कै यो रिभर साइड होटेल छ, ब्रिज होटेल हो, यहाँ चाहिँ रुम लिएर बसेको छु। रुम चाहिँ अलिकति म तपाईँलाई देखाउँछु है। यस्तो तरिकाको छ हाम्रो रुम। त्यसपछि सबभन्दा दामी चाहिँ होइन यतापट्टि छ क्या, यो मेरो रुममा जुन देख्छ नि यो चाहिँ यहाँबाट है नारायणी खोला छ। म तपाईँलाई लिएर जान्छु है त। ल हेर्नुहोस्, यो जुन भयो खोला, अब यहाँबाट सरर आइसकेपछि ल ओहो भाइ पनि आएर बसिरहनु भएको छ। ल यो नारायणी पुल हो,
नारायणी ताल,
अनि नारायणी खोला भइहाल्यो है। अनि ल यही हो है। अब खाना खाइवरी अब आज चाहिँ रेस्ट गरिन्छ मजाले। यस्तो गर्मी पनि छ यहाँ चाहिँ अहिले। सो अब हामी दुवैजना चाहिँ रेस्ट गर्छौँ है त। ल सी you. Narayani किनार यसो घुम्न आएको होइन, पानीले घुमाइगयो नि। सो मस्त पानी परिरहेको छ अहिले चाहिँ है नारायणी किनार वरिपरि। अनि अहिले चाहिँ हामी यहीँ छेउमा रहेको ढकाल तास घरमा आएर चाहिँ खाजा खान थालिरहेको अवस्था हो। अनि यहाँ साथी हुनुहुन्छ हाम्रो भाइ, त्यहाँ बसिरहनु भएको छ भने अहिले चाहिँ मेरो खाजा चाहिँ आउने क्रममा छ है। सो पानी पर्यो, वरिपरि घुम्न चाहिँ पाइएको छैन है। अब एकछिनमा खाजा खान्छौँ। अनि अब आजको भने यस्तै हो, आज अब खाजा खाएर त्यसपछि हामी जान्छौँ रुमतिर। सो that त्यही छ आजको कहानी चाहिँ। खाना खाइवरी हामी त्यो दिन चाहिँ चितवनमा नै मस्तसँग सुतियो। गुड मर्निङ एभ्रिवान है। अब आज चाहिँ दोस्रो दिन। अब आज चाहिँ हामी होटेलबाट चाहिँ चितवन जिल्ला अदालतको लागि निस्किन्छौँ। अनि चितवन जिल्लाको अदालत पुगेर आज चाहिँ दोस्रो पक्ष अर्थात् केटा पक्ष आएर चाहिँ प्रत्युत्तर लगाउनु भएर अनि मिलापत्र चाहिँ आज सम्बन्ध विच्छेद हुने गरेर मिलापत्रको काम पनि हामी सकाउनेवाला छौँ। सो अब अहिले चाहिँ लगभग त्यही 7:10 7:15 जस्तो भयो होला। अब हामी उठेर चाहिँ खाजा खानको लागि निस्किन्छौँ र खाजा खाइवरी अनि अलिकति डकुमेन्टेसनको काम पनि बाँकी छ, त्यो निकालेर चाहिँ अब आजको हामी काम सकाएर अनि हेटौँडा प्रस्थान गर्नेको कुरा भइरहेछ। Let's hope काम चाहिँ छिटो सकोस् है त। अनि त्यो कुराहरू सबै तपाईँलाई पनि देखाउँछु कसरी काम हुँदो रहेछ भनेर है। अनि यो ब्लग चाहिँ अन्तिमसम्म पनि हेर्नुहोला।
अहिले चाहिँ ठ्याक्कै आइपुगेको छु अदालत छेउमै है। अब लगभग 9 बज्न थालेको छ अनि हामीले आजको पेपरहरू सबै प्रिन्ट आउट चाहिँ निकालिसकेको छौँ है।
अहिले हामी चितवन जिल्ला अदालतमा आइपुगेका छौँ र केटा पक्षलाई कुरिरहेका छौँ। केटा पक्ष आउनु भइसके पश्चात चाहिँ उहाँको सही छापहरू गराएर हामी सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ यो पेपर भित्र पठाउँदछौँ।
फाइनली मैले चाहिँ चितवन जिल्ला अदालतमा आफ्नो काम सकाएर अहिले म आइपुगेको छु चितवनको सौरामा है। अनि आज चाहिँ हल्का जङ्गल सफारी पनि गर्ने भन्ने प्लान छ। त्यस्तै गरेर मेरो भिडियो जो जो साथीहरूले हेर्नुभयो अनि मेरो स्टोरीहरू जो जो साथीहरूले हेर्नुभयो, ती साथीहरू चाहिँ केही साथीहरू चाहिँ मलाई भेट्न पनि आउनु भएको थियो। एकदमै खुसी लागेको अवस्था छ। जसमध्ये हाम्रो अमृतजी, त्यस्तै गरेर एउटा हामीसँगै एलएलबी पढ्ने म्याडम हुनुहुन्छ, उहाँ पनि भेट्न आउनुभएको थियो चितवन जिल्ला अदालतमै। उहाँलाई पनि thank you so much. त्यस्तै गरेर वन्दनाजी, जसले मलाई भेटेर चाहिँ मुद्दा नै दिनुभएको छ, एउटा केसै जिम्मा दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद। अनि ती सम्पूर्ण जो चाहिँ अब यो नवकानुन व्यवसायहरूलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ, मलाई सपोर्ट गर्नुभएको छ, ती सबैलाई धन्यवाद। यसरी नै माया गर्नुहोला, यसरी नै चाहिँ भनौँ न एउटा इन्करेज गरिरहनु होला। तपाईँहरूको काम गर्नको लागि चाहिँ म एकदमै आतुर रहेको छु। यस्तै यस्तै मायाको सदैव मैले आश गरेको छु है त। अब तपाईँहरू सबैलाई चाहिँ म सौराहामा जङ्गल सफारीको केही दृश्य देखाउन चाहन्छु र यदि तपाईँ मेरो च्यानलमा नयाँ पनि हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब पनि गर्नुहोला अनि सपोर्ट पनि गर्नुहोला है त। अनि मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला है त। हस्, thank you, bye.